गाइज, गुड मर्निङ, bom dia। के छ, सन्चै हुनुहुन्छ? हामी चाहिँ सन्चो हुँदैछौँ, सन्चो भइसक्यौँ। यहाँ चाहिँ सन्चो भइसक्नु भएको छ, ज्वरो आउन छोडिसक्यौँ। यहाँलाई चाहिँ ओया भनिदेऊ। छि। अनि मलाई चाहिँ रुगा लागेको छ, घाँटी दुख्न अलि बिसेक भएको छ। अनि छोरीलाई पनि हिजो रातिबाट ज्वरो आएको छैन, ठुली छोरीलाई पनि। ड्याडी सन्चै हुनुहुन्छ। मेरो ठुली छोरीलाई चाहिँ उसको घाँटी, सायद घाँटी दुखेछ जस्तो लागेको छ मलाई, हल्का खोकिराखेकी छिन्। अनि ड्याडी सन्चै हुनुहुन्छ। सो अब चाहिँ लागौँ हामी घर सफा गर्नतर्फ। Hello guys, welcome back। हजुरहरूले देखिसक्नुभयो, मेरो छोरीहरू चाहिँ सुतिसकेछन्, ड्याडी चाहिँ काममा जानुभयो। अनि मैले चाहिँ के गर्न लाग्छु भने चाहिँ नानीहरू सुतेको बेलामा यो चाहिँ खास सियो धागो राख्ने गराएको थिएँ। जे पनि सजिलो हुने यही बक्समा फाल्ने, यही बक्समा फाल्ने गर्दा गर्दै यस्तो भएछ कि यो सियो धागो पुरै अल्झेर यस्तो भएछ। म चाहिँ लाग्छु अब यसलाई मिलाउनतर्फ। के के चाहिन्छ, के के चाहिँदैन सबै सेट गरौँ है त। Hello guys, welcome back। के छ खबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? के छ खबर भन्न परिहाल्यो, जतिचोटि भिडियो अन गर्छु त्यतिचोटि हजुरहरूको हालखबर सोध्न परिहाल्यो। मान्छे कति बेला बिरामी हुन्छ भन्ने नै थाहा हुँदो रहेनछ के। म सन्चै सुतेको त बिरामी भएको भएर 4-5 दिनसम्म उठिनँ। सो त्यही भएर सन्चै आरामै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि अब चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ छोरीलाई सोपा बनाइदिँदैछु। अनि मेरी छोरी चाहिँ भर्खर नुहाएर यहाँ उठेर देखाइदेऊ न, एकचोटि उठिदेऊ न, म भर्खर नुहाएर आएँ भन न। अनि त्यसपछि ओला भनिदेऊ, सन्चै हुनुहुन्छ भन, म सन्चै छु भन, मलाई हल्का रुगा लाग्छ भन। अनि मेरी सानी छोरीले चाहिँ बुबु खाइसकिन्, उनको चाहिँ अब सुत्ने बेला हुँदैछ। सो म चाहिँ लाग्छु, आज कञ्चन दिदी कोबिरन जानुभएको रहेछ। सो मलाई कञ्चन दिदीले आज के ल्याइदिएर आउनुभएको छ, म हजुरहरूलाई पनि देखाउँछु है त। रायोको साग, म चाहिँ रायोको साग सफा गर्दैछु। सो यो चाहिँ रायोको साग। Thank you Kanchan दिदी। Hello guys, welcome back। हाम्रो रायोको साग चाहिँ धोएर रेडी भयो। यो चाहिँ आज बनाउँदिनँ मैले, आजलाई चाहिँ बिहानको तरकारी छ। सो यो चाहिँ भोलि बिहान। मलाई चाहिँ रायोको साग यसरी भुटेर खानभन्दा पनि एकचोटि एउटा आलु हालेर अनि झोल बनाएर रायोको सागको झोल खान मन लागेको छ। भोलि मैले सेम त्यस्तै बनाएर खान्छु। सो रायोको साग रेडी भयो अनि छोरीको सोपा पनि रेडी भयो। आज मैले रायोको साग, आलु अनि दालहरू हालेर ग्राइन्ड गरेर यत्तिको सोपा बनाइदिएको छु। ल अब चाहिँ छोरीलाई खाना खुवाउँ अनि सुताउने टाइम हुन्छ है त। सोपा।